तराई–मधेसमा केही दिनदेखि देखिएको तनाव बिस्तारै नियन्त्रणतर्फ गएको छ। सुनसरी, सिरहा, धनुषा, सप्तरी र पर्सामा कर्फ्यू हटाउने तथा निषेधाज्ञा कायम गर्ने निर्णयसँगै जनजीवन सामान्य बन्दै गएको छ। बजार खुलेका छन्, सवारी साधन चल्न थालेका छन्। तर सुरक्षा निकाय भने अझै ढुक्क छैनन्। फिल्डमा खटिएका सुरक्षाकर्मीको निष्कर्ष छ, यो हिंसाको सुरुवात धार्मिक मुद्दाबाट मात्रै होइन, चोकमा राखिएको झण्डालाई लिएर भएको विवादबाट हो। सुरक्षाकर्मीका अनुसार सुनसरीको कप्तानगञ्जमा रहेको एउटै चोकलाई दुई समुदायले फरक नामले चिन्थे। मोहरमका बेला मुस्लिम समुदायले झण्डा राखेको स्थानमा बोलबम यात्राका क्रममा अर्को समूहले जय भोले लेखिएको झण्डा गाडेपछि विवाद चर्किएको थियो। सामान्य भनाभनबाट सुरु भएको अवस्था केही मिनेटमै झडपमा बदलियो। सुरुमा घटनालाई सामान्य ठानेको प्रहरीमाथि नै भिडले आक्रमण गरेपछि अवस्था नियन्त्रण बाहिर गएको सुरक्षा अधिकारीहरू बताउँछन्। इन्सपेक्टर घाइते भए, थप प्रहरी परिचालन गरियो। रात बढ्दै जाँदा दुवै पक्षले घरमा आगजनी गर्न थाले। विद्युत आपूर्ति बन्द भएपछि अन्धकारमा स्थिति झन जटिल बन्यो। हवाई फायरले पनि भिड रोकिएन। अन्ततः सुरक्षाकर्मी आत्मरक्षाको अवस्थामा पुगेको उनीहरूको दावी छ। त्यस क्रममा गोली चल्यो र धेरै व्यक्ति घाइते भए। घटनाको असर कप्तानगञ्जमा मात्रै सीमित रहेन। केही घण्टामै मोरङ, सिरहा, धनुषा, सप्तरी र पर्सासम्म तनाव फैलियो। आगजनी, तोडफोड र प्रदर्शन सुरु भएपछि विभिन्न जिल्लामा कर्फ्यू र निषेधाज्ञा लागू गरियो। अहिले भने सुनसरीको कर्फ्यू हटाएर निषेध आदेश कायम गरिएको छ। जनकपुरधाम, लहान र बादेबरसाइनमा पनि कर्फ्यू हटाइएको छ भने वीरगञ्जको निषेधाज्ञा समेत हटाइएको छ। तनाव कम गराउन सरकार सहमतिको बाटोमा अघि बढेको छ। देवानगञ्ज र गोलबजार घटनामा ज्यान गुमाएका परिवारसँग 7 बुँदे सहमति भएपछि शव उठाइएको छ। मृतकका परिवारलाई राहत, रोजगारी, निशुल्क शिक्षा, उपचार तथा शहीद घोषणा प्रक्रिया अघि बढाउने प्रतिबद्धता सरकारले जनाएको छ। यस्तै आन्दोलनरत हिन्दूवादी मोर्चासँग पनि 11 बुँदे सहमति भएपछि आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको छ। राजनीतिक विश्लेषकहरू भने यो घटनालाई सामान्य झडप मान्न तयार छैनन्। स्थानीय तहमा तत्काल संवाद गर्ने राजनीतिक संयन्त्र कमजोर हुनु, प्रशासनमाथिको दबाव बढ्नु र सामाजिक सञ्जाल मार्फत घृणा फैलाउने गतिविधिले परिस्थिति चर्किएको उनीहरूको विश्लेषण छ। संवेदनशील विषयमा समयमै सम्बोधन गर्न नसक्दा एउटा स्थानीय विवादले साम्प्रदायिक तनावको रूप लिएको उनीहरूको भनाइ छ। अहिले अवस्था सामान्य बन्दै गएको सङ्केत देखिए पनि सुरक्षा निकायले सतर्कता घटाएको छैन। संवेदनशील क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको निगरानी कायम छ। प्रशासनको निष्कर्ष स्पष्ट छ, एउटा झण्डाबाट सुरु भएको विवादले कति ठूलो सङ्कट निम्त्याउन सक्छ भन्ने कप्तानगञ्जले देखाइसकेको छ। अब संवाद, कानुनको निष्पक्ष कार्यान्वयन र समयमै हस्तक्षेप नै यस्ता घटनाको स्थायी समाधान हुनेमा सुरक्षा अधिकारी र विश्लेषक दुवैको जोड छ।